दलहरुका घोषणापत्रमा 5 वर्षपछि देश कता पुग्छ भन्ने रङ्गीन चित्रहरू कोरिएका छन्। भ्रष्टाचार नियन्त्रण र सुशासन, सार्वजनिक सेवामा सुधार, समृद्ध देश र सुखी नेपाली, आर्थिक क्रान्ति, अर्थतन्त्रमा सुधार, आकर्षक रोजगारी र कमाई। सुन्दा लाग्छ चुनावकै भोलिपल्टदेखि देशमा काया पलट हुँदैछ, तर नागरिकलाई पछि मिल्ने सुख र समृद्धि होइन, अहिले राहत चाहिएको छ। दलहरू चुनावी प्रचारमा हिँडेदेखि बजारमा चामल, दाल, तेल, तरकारीको भाउ बढेको छ। तलब उहीँ छ, आम्दानी सीमित छ, खर्च चाहिँ अनियन्त्रित। मध्यम वर्गले खर्च मिलाउन कापीमा हिसाब कोर्नु परेको छ, निम्न वर्गले उधारोको भरोसा। बजारमा मूल्य सूची दिनदिनै फेरिन्छ, तर चुनावी भाषणमा शब्द उस्तै छन्, हामीले जितेपछि यसो गर्छौँ। किन सधैँ जितेपछि मात्र? चुनाव नजितेसम्म पनि दलहरू राजनीतिक शक्ति हुन्। उनीहरूसँग सङ्गठन छ, कार्यकर्ता छन्, स्थानीय संरचना छन्। उनीहरूले अहिले नै साना साना प्रयास गरेर नागरिकको मन जित्न सक्छन्। ठूला सपना देखाउनु अघि सानो समाधान देखाउन सकिन्छ। उदाहरणका लागि बजार अनुगमनमा नागरिक अभियान चलाउन सकिन्छ। दलहरूले आफ्ना स्थानीय समिति मार्फत बजारमा मूल्य सूची सार्वजनिक गराउन दबाब दिन सक्छन्। उपभोक्ता अधिकारबारे सचेतना अभियान चलाउन सक्छन्। कालोबजारीको सूचना सङ्कलन गरेर सम्बन्धित निकायमा औपचारिक रूपमा उजुरी दिन सक्छन्। यसले तत्काल प्रभाव पार्छ। यसै गरी सहकारी र सस्तो पसलको लागि पहल गर्न सकिन्छ। पार्टी निकट सहकारी मार्फत उपभोक्ता पसल सञ्चालन गर्न सकिन्छ, जहाँ आधारभूत खाद्य सामग्री न्यूनतम मुनाफामा बिक्री होस्। चुनाव जितेपछि होइन, अहिले नै एउटा वडा, एउटा टोलबाट सुरु गर्न सकिन्छ। यसले भाषणभन्दा ठूलो सन्देश दिन्छ। अर्को, स्थानीय उत्पादनको प्रवर्धन। तरकारी महँगो छ भने स्थानीय किसानसँग प्रत्यक्ष जोड्ने पहल गर्न सकिन्छ। फार्म टु फ्यामिली अर्थात् खेतबारीदेखि भान्सासम्मको मोडलमा साप्ताहिक बजार सञ्चालन गर्न सकिन्छ। बिचौलिया घटे मूल्य घट्छ। यो काम गर्न सत्ता चाहिँदैन, इच्छा शक्ति चाहिन्छ। सार्वजनिक बहस र स्पष्ट प्रतिबद्धताको पनि खाँचो छ। दलहरूले खुला बहस आयोजना गरेर अर्थशास्त्री, व्यवसायी र उपभोक्तासँग छलफल गर्न सक्छन्। महँगी घटाउन तत्काल के गर्ने भन्ने समय सीमा सहितको योजना सार्वजनिक गर्न सक्छन्। यसले घोषणापत्रलाई पनि विश्वसनीय बनाउँछ। अर्को महत्त्वपूर्ण कुरा, आफ्नै खर्चमा सादगीको सन्देश। दल र उम्मेद्वारहरूले चुनावी तामझाम घटाएर सादगी देखाउन सक्छन्। लाखौं खर्चेर र्याली र सभा गर्दै महँगीको कुरा गर्नु आफैमा विरोधाभास हो। सादगीको अभ्यास आफैबाट सुरु भयो भने त्यो नै सन्देश बन्छ। नागरिक आज भाषणभन्दा व्यवहार हेर्न चाहन्छन्। 5 वर्षपछि आउने समृद्धिको नक्साभन्दा आजको सस्तो दाल चामल नागरिकका लागि महत्त्वपूर्ण हुन्छ। यो पनि सत्य हो, महँगी एक दिनमा घट्दैन। विश्व बजार, आयात, आपूर्ति श्रृङ्खला धेरै कारक छन्, तर राजनीतिक इच्छा शक्ति र इमान्दार पहलले केही न केही राहत दिन सक्छ। प्रश्न केवल यति हो, दलहरू साँच्चै चाहन्छन् कि केवल चुनावी नारामै सीमित रहन्छन्? मतदाताले पनि आफ्नो भूमिका निभाउनुपर्छ। ठूला सपना समेटेको घोषणापत्र देखाउँदै भोट माग्न आउनेलाई अब सोधौँ, तपाईँले आजै के पहल गर्नुभएको छ? यदि जवाफ केवल भविष्यकालमा छ भने सतर्क हुनुपर्छ, किनकि जो आज सानो काम गर्न तयार छैन उसले भोलि ठूलो जिम्मेवारी कसरी निभाउँछ? लोकतन्त्र केवल आश्वासनको मेला होइन, जवाफदेहिताको अभ्यास हो। घोषणापत्र सपनाको पोको हुन सक्छ, तर विश्वास व्यवहारबाट बन्छ।